हामी सबैले एउटा भनाइ पक्कै सुनेका छौँ, कुनै पनि किताबलाई त्यसको बाहिरी गाता हेरेर मूल्याङ्कन गर्नु हुँदैन। तर के हाम्रो दिमागले साँच्चै यो कुरा मान्छ त? अह, मान्दैन। एकछिन कल्पना गरौँ त, काठमाडौँको एउटा व्यस्त नेटवर्किङ इभेन्ट वा कुनै कर्पोरेट अफिसको अन्तर्वार्तामा कोही नयाँ उम्मेद्वार भित्र प्रवेश गर्दैछ। ढोका खोलेर भित्र पस्दा मुटुको डुकडुकी त पक्कै बढेको हुन्छ नि, होइन र? त्यस्तो अवस्थामा अगाडि बसेका मानिसहरूको दिमागले त्यो व्यक्तिलाई देखेर उसको बारेमा एउटा पक्का धारणा बनाउन कति समय लाग्छ होला?
सुन्दा अचम्म लाग्न सक्छ, तर प्रिन्सटन विश्वविद्यालयको अनुसन्धानले देखाए अनुसार यसको उत्तर हो जम्मा 100 मिलिसेकेन्ड, अर्थात् एक सेकेन्डको दशौं भाग। आँखा झिम्क्याउन जति समय लाग्छ नि, त्यो भन्दा पनि छिटो मानव मस्तिष्कले त्यो नयाँ व्यक्ति कत्तिको भरपर्दो छ र कत्तिको सक्षम छ भनेर निर्क्योल गरिसकेको हुन्छ। यो त साँच्चै नै अविश्वसनीय गति हो। त्यसैले आजको यो एक्सप्लेनरमा हामी यही पहिलो छाप अर्थात् फर्स्ट इम्प्रेसनको पछाडि लुकेको मनोवैज्ञानिक विज्ञानलाई डिकोड गर्दैछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो जटिल मनोवैज्ञानिक डाटालाई नेपालको प्रतिस्पर्धी रोजगार बजारमा प्रवेश गर्दै गरेका युवा साथीहरूका लागि आत्मविश्वास बढाउने एउटा एकदमै व्यावहारिक रणनीतिमा बदल्नु हो। विज्ञानले कसरी काम गर्छ भन्ने कुरा बुझ्यो भने यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्न धेरै सजिलो हुन्छ।
आज हामी यी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। 100 मिलिसेकेन्डको द्रुत निर्णय, थिन स्लाइसिङको विज्ञान, हेलो इफेक्ट, खराब सुरुवातलाई सुधार्ने तरिका र अन्त्यमा रोजगार खोज्नेहरूका लागि केही प्रभावकारी रणनीतिहरू। यी पाँच मनोवैज्ञानिक स्तम्भहरू बुझ्नु भनेको नि अन्तर्वार्ता र नयाँ मानिसहरूसँग भेटघाट गर्दा प्रयोग गर्न सकिने एउटा अमूल्य चिट कोड पाए जस्तै हो।
ल, अब पहिलो खण्डबाट सुरु गरौँ, 100 मिलिसेकेन्डको द्रुत निर्णय। मस्तिष्कभित्र कति छिटो मूल्याङ्कन भइरहेको हुन्छ भन्ने कुरालाई गहिराईमा बुझौँ। मनोवैज्ञानिक अलेक्जान्डर टोडोरोभको एउटा प्रयोग छ जसमा साँच्चै रोचक कुरा पत्ता लागेको थियो। मानिसहरूलाई अपरिचित अनुहारहरू स्क्रिनमा एक सेकेन्डको सानो भागका लागि मात्र देखाइएको थियो र अचम्मको कुरा, त्यही 100 मिलिसेकेन्डको सानो झलक नै मानिसहरूको चरित्र मूल्याङ्कन गर्न पर्याप्त भएको पाइयो। पछि उनीहरूलाई समय बढाएर हेर्न दिँदा पनि धारणा परिवर्तन भएन, बरु आफ्नो त्यो पहिलो निर्णयप्रतिको आत्मविश्वास झन पो बढेको पाइयो।
तर यस्तो किन हुन्छ त? खासमा यो हाम्रो पुर्खादेखि चलिआएको बचाउ प्रणाली हो। अनुसन्धानले देखाउँछ कि हाम्रो दिमागको एमिगडाला भन्ने भागले यो द्रुत मूल्याङ्कन गर्छ। यसले हाम्रो तार्किक सोच विचार गर्ने भागलाई पुरै बाइपास गरिदिन्छ। पुर्खाको पालामा को शत्रु हो र को मित्र हो भनेर तत्काल चिन्नुपर्ने हुनाले हाम्रो दिमाग यसरी नै विकास भएको हो। यसको अर्थ के हो भने ती पहिलो छापहरू भनेको हामीले जानीबुझी गरेको सोच होइन, त्यो त एउटा आदिम र अटोमेटिक प्रतिक्रिया मात्र हो।
यो कुरा कति शक्तिशाली छ भनेर बुझ्न यो तथ्याङ्क हेरौँ। अनुहार हेरेर गरिने 100 मिलिसेकेन्डको यही द्रुत मूल्याङ्कनले अमेरिकी राजनीतिक चुनावको लगभग 70% नतिजाको सही भविष्यवाणी गरेको थियो। साँच्चै भन्दा जम्मा एक झलक हेरेकै भरमा। यदि अनुहार हेरेरै देशको चुनावको नतिजा भविष्यवाणी गर्न सकिन्छ भने एउटा सामान्य जागिरको अन्तर्वार्तामा यसको प्रभाव कति पर्ला? यो त एकदमै ठूलो कुरा हो।
अब लागौं दोस्रो खण्डतर्फ, थिन स्लाइसिङको विज्ञान। मानिसहरूले समयको एउटा सानो झ्यालबाटै कसरी यति ठूला निष्कर्षहरू निकाल्छन् त? सजिलो भाषामा भन्दा थिन स्लाइसिङ भनेको धेरै कम जानकारीको आधारमा व्यक्ति वा परिस्थितिको द्रुत मूल्याङ्कन गर्ने क्षमता हो। कुनै अन्तर्क्रिया सुरु हुने बित्तिकै हाम्रो निर्णय गैर मौखिक सङ्केतहरूमा अत्यधिक निर्भर हुन्छ। अनुहारको भाव, उभिने शैली, लगाएको लुगा र हात मिलाउने तरिका जस्ता कुराहरू। हामीले एउटा शब्द बोल्नु अघि नै यी साना साना स्लाइसहरूले हाम्रो सिङ्गो व्यक्तित्वको कथा भनिरहेका हुन्छन्।
तेस्रो खण्डमा जाउँ, हेलो इफेक्टको विश्लेषण। यो एउटा यस्तो मनोवैज्ञानिक पूर्वाग्रह हो जसले रोजगार बजारमा उम्मेद्वारहरूलाई कसरी हेरिन्छ भन्ने कुरालाई पुरै पल्टाउन सक्छ।
मनोवैज्ञानिक एडवर्ड थर्नडाइकले 1920मा यो सिद्धान्त ल्याएका थिए। हेलो इफेक्ट भनेको एउटा क्षेत्रको सकारात्मक प्रभावले अर्को असम्बन्धित क्षेत्रको मूल्याङ्कनलाई पनि राम्रो बनाउने प्रवृत्ति हो। जस्तै, यदि कोही व्यक्ति सफाछट र राम्रो लुगा लगाएर अन्तर्वार्तामा गएको छ भने अन्तर्वार्ता लिने मान्छेको दिमागले अचेतन रूपमै ओहो, यो व्यक्ति त आफ्नो काममा पनि धेरै सक्षम र बुद्धिमान हुनुपर्छ भनेर मान्छ। एउटा राम्रो गुणले अरू सबै कुरामा चमक ल्याइदिन्छ।
यो कुरालाई अझ प्रष्ट पार्न सोलोमन एशको अध्ययन हेर्न सकिन्छ। यदि कसैले सुरुमै न्यानो वा मिलनसार स्वभाव देखाउँछ भने त्यसले उसको सम्पूर्ण व्यक्तित्वलाई सकारात्मक रङ दिन्छ। तर यदि अलिकति पनि चिसो वा रुखो स्वभाव देखियो भने नि त्यसले व्यक्तिका अरू जतिसुकै राम्रा सिप वा क्षमता भए पनि त्यसमाथि एउटा गहिरो नकारात्मक छाया पारिदिन्छ। एउटा सानो नराम्रो प्रभावले राम्रो बायोडाटालाई नै ओझेलमा पार्न सक्छ।
त्यसैले अब खण्ड 4को कुरा आउँछ, खराब सुरुवातलाई सुधार्ने। युवा साथीहरूलाई सधैँ लाग्ने डर यही हो, यदि पहिलो भेटघाट नै खराब भयो भने के गर्ने नि?
यहाँनेरि प्राइमेसी इफेक्ट लागू हुन्छ। यो भनेको के हो भने भेटघाटका सुरुवाती पलहरू मानिसको दिमागमा धेरै गहिरो गरी बस्छन्। दिमागले त्यो पहिलो छापलाई एउटा एङ्कर वा जगको रूपमा लिन्छ र पछि आउने जति पनि जानकारीहरू छन् तिनलाई त्यही जगको आधारमा मात्र तौलिन्छ। त्यसैले त्यो सुरुवाती प्रभाव लामो समयसम्म रहिरहन्छ।
त्यसो भए बिग्रिएको पहिलो छाप सुधार्नै सकिँदैन त? कर्नेल विश्वविद्यालयको अनुसन्धान भन्छ सकिन्छ, तर यो एकदमै गाह्रो छ। यसका लागि त्यो पहिलो घटनालाई पूर्ण रूपमा नयाँ अर्थ दिनुपर्ने हुन्छ। हाम्रो दिमागले एकपटक लगाइसकेको ट्याग त्यति सजिलै हटाउँदैन। त्यसैले पछि दुःख गरेर छाप बदल्न खोज्नुभन्दा सुरुवातमै सही छाप छोड्नु 1000 गुणा बढी प्रभावकारी र सजिलो हुन्छ।
ठिक छ, अब हामी हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, रोजगार खोज्नेहरूका लागि रणनीतिहरू। माथि हामीले जति पनि मनोवैज्ञानिक डाटा हेऱ्यौँ, अब त्यसलाई नेटवर्किङ र अन्तर्वार्ताको लागि काम लाग्ने व्यावहारिक रणनीतिमा बदलौँ।
अन्तर्वार्ताको कोठामा छिर्नु वा वेबक्याम अन गर्नुभन्दा ठिक अगाडि शारीरिक तनाव व्यवस्थापन गर्नु एकदमै महत्त्वपूर्ण छ। यहाँ बक्स ब्रिदिङ प्रविधिले जादु जस्तै काम गर्छ। यो एकदम सरल छ। 4 सेकेन्ड गहिरो सास तान्ने, 4 सेकेन्ड रोक्ने, 4 सेकेन्ड बिस्तारै सास फाल्ने र फेरि 4 सेकेन्ड रोक्ने। यसले आत्तिने प्रक्रियालाई कम गर्छ, हाम्रो दिमागको त्यो आदिम एमिगडालालाई शान्त बनाउँछ र पूर्ण आत्मविश्वासका साथ अगाडि बढ्न मद्दत गर्छ।
एकपटक शान्त भइसकेपछि सकारात्मक ह्यालो इफेक्ट ट्रिगर गर्न यी प्रमाणित तरिकाहरू अपनाउन सकिन्छ। समयभन्दा अगाडि पुग्दा सम्मान झल्किन्छ, प्रोफेसनल लुगा लगाउँदा अचेतन रूपमै सक्षमताको सन्देश जान्छ, एउटा वास्तविक मुस्कानले न्यानोपन दर्शाउँछ, सीधा आँखा जुदाएर कुरा गर्दा इमान्दारी देखिन्छ र सबैभन्दा महत्त्वपूर्ण, खल्तीमा हात राख्ने वा हात बाँध्ने जस्ता रक्षात्मक मुद्राहरूबाट बच्नाले एकदमै गहिरो आत्मविश्वास र खुलापन झल्किन्छ।
ल, अब हामी निष्कर्षमा आइपुगेका छौँ। मानव मस्तिष्कले मात्र 100 मिलिसेकेन्डमै अर्को व्यक्तिको मूल्याङ्कन गर्छ भन्ने यो अचम्मको विज्ञान हामीले बुझिसक्यौँ। अब प्रश्न यो हो कि यो विज्ञानलाई अब आउने अन्तर्वार्ता वा भेटघाटको सफलताको लागि हतियारको रूपमा प्रयोग गर्न सकिँदैन त? पक्कै सकिन्छ। अर्को पटक कुनै नयाँ कोठामा प्रवेश गर्दा त्यो पहिलो एक सेकेन्डले कुन कथा भनिरहेको छ भन्ने कुरामा ध्यान दिउँ, किनकि त्यो एक सेकेन्ड नै सफलताको पहिलो खुट्किलो हो।